सुरु गर्ने अनुमति चाहन्छु। यहाँहरू सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। म बुद्ध नेपाली, रेडियो मरिनको स्टेसन म्यानेजर। आज हामी मरिण गाउँपालिका वडा नम्बर 1 मा आर्थिक वर्ष 2080-81 को दोस्रो चौमासिकमा प्रवाह भएको वस्तु तथा सेवाको गुणस्तर सम्बन्धीको यो सार्वजनिक सुनुवाई कार्यक्रम लिएर तपाईँको माझमा उपस्थित भएका छौँ। सार्वजनिक सुनुवाई कार्यक्रममा तपाईँका स्थानीय सरकारप्रति, स्थानीय सरकारले गरेको कामप्रतिको तपाईँहरूको मूल्याङ्कन, तपाईँहरूको जिज्ञासा गुनासाहरूलाई हामी कार्यक्रममा समेट्नेछौँ। स्थानीय सरकारको काम कर्तव्य र अधिकारमा विशेष गरी नागरिक र गाउँपालिकाको बिचमा दोहोरो संवाद स्थापित गराई जवाफदेहिताको विकास गर्ने र सार्वजनिक सेवा प्रवाहलाई भरपर्दो गुणस्तरयुक्त बनाउन नागरिकबाट रचनात्मक सुझाव लिने उद्देश्यले यो कार्यक्रम आयोजना गर्ने गरिन्छ। सार्वजनिक सुनवाई कार्यक्रममा स्थानीयले आफ्ना कुराहरू राख्नुहुनेछ भने गाउँपालिकाका सम्बन्धित पक्षका व्यक्तिहरूले त्यसमा तपाईँहरूको जिज्ञासा गुनासा प्रश्नहरूमा जवाफ राख्नुहुनेछ। यो दोस्रो चौमासिकमा वडा कार्यालयबाट के कस्ता सेवा प्रवाह भए, त्यो सेवा प्रवाहबाट प्राप्त विभिन्न उपलब्धिहरू के के छन् र अहिलेसम्म यो आर्थिक वर्षको विनियोजन भएका बजेट कार्यान्वयनको अवस्था कस्तो छ, कति उपभोक्ता समितिहरूले काम सम्पन्न गरे, कुन कुन आयोजनाहरू बन्दैछन्, यी सबै विवरणसहित जानकारी राखिदिनु हुन र कार्यक्रममा उपस्थित सम्पूर्णलाई स्वागत गरिदिनु हुन म स्वागत मन्तव्यका लागि यस वडाका वडा सचिव उज्जवल सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
वडा नम्बर 1 को सेवा प्रवाहतर्फ सबभन्दा सुरुमा घटना दर्तामा हामीले जन्मदर्ता निवेदन सङ्ख्या 25 प्राप्त गरेका थियौँ। तीमध्ये 25वटा नै सिफारिस भएका छन् महिलामा र पुरुषमा 17वटा निवेदन प्राप्त गरेका थियौँ, 17वटा नै सिफारिस भए। जम्मा मरिण गाउँपालिका वडा नम्बर 1बाट 42वटा जन्मदर्ता यस दोस्रो चौमासिकमा चाहिँ सिफारिस भएर गएका छन्। त्यस्तै मृत्यु दर्तामा महिलातर्फ 3 र पुरुषतर्फ 4 गरी 7वटा मृत्यु दर्ता प्रमाणपत्र यहाँबाट सिफारिस भएका छन्। त्यस्तै सम्बन्ध विच्छेद चाहिँ 2वटा सिफारिस भएर जम्मा जम्मी 51वटा घटना दर्ताका सिफारिसहरू यस वडा कार्यालयबाट सिफारिस भई गएका छन्। त्यस्तै गरी बसाइसराई आएको सङ्ख्या 1 र गएको सङ्ख्या 1 छ। कुल सङ्ख्या चाहिँ घटना दर्ताका कुल सङ्ख्या 53 रहेका छन्। त्यसै गरी अब म राजस्वको तथ्याङ्क पेस गर्न चाहन्छु। राजस्व अन्तर्गत सुरुमा घटना दर्ता दस्तुर बापत प्रतिलिपिसहित कुल रु 24,500 रुपियाँ वडा कार्यालयले आम्दानी गरेको छ। त्यस्तै भूमि अर्थात् मालपोत कर यस आर्थिक वर्षको दोस्रो चौमासिकमा रु 13,854 रुपियाँ र बकौत्या रु 60,109 गरी जम्मा रु 73,963 रुपियाँ वडा कार्यालयले आम्दानी गरेको छ। त्यस्तै नाता प्रमाणित सिफारिस शुल्क अनुरूप रु 2,150 अर्थात् 2,150 रुपियाँ वडा कार्यालयले आम्दानी गरेको छ। त्यस्तै घरबाटो प्रमाणित सिफारिसका लागि अंशबन्डाको हकमा रु 4,410 र व्यवसायको हकमा रु 730 गरी कुल रु 5,140 रुपियाँ वडा कार्यालयले आम्दानी गरेको छ। त्यस्तै नागरिकता सिफारिस र नागरिकता प्रतिलिपि गरी कुल 4,100 रुपियाँ आम्दानी गरेको छ। त्यस्तै चौहद्दी प्रमाणित अर्थात् चार किल्ला प्रमाणितमा रु 100 रुपियाँ आम्दानी गरेको छ। आयस्रोत सिफारिस दस्तुरबाट रु 1,050 रुपियाँ आम्दानी गरेको छ। त्यस्तै अन्य सिफारिस दस्तुर बापत रु 13,850 रुपियाँ आम्दानी गरेको छ। यसरी वडा नम्बर 1 को दोस्रो चौमासिकको कुल राजस्वतर्फको आम्दानी रु 1,24,853 रुपियाँ रहेको छ। त्यसपछि म सामाजिक सुरक्षातर्फ जान चाहन्छु। सामाजिक सुरक्षामा नयाँ दर्ता आर्थिक वर्ष 2080-81मा कुल लाभग्राही सङ्ख्या 190 जना छन् र एकल पुरुष निर्वाह भत्तामा चाहिँ 6 जना रहेका छन्। यसरी सामाजिक सुरक्षा भत्ता अन्तर्गत 196 जना रहेका छन्। तीमध्ये नवीकरण भएका 196 जना र नयाँ थप लाभग्राहीहरू चाहिँ अन्य ज्येष्ठ नागरिक भत्ता प्राप्त गर्ने महिला 5 जना र पुरुष 1 जना गरी 6 जना, ज्येष्ठ नागरिक एकल विधवा महिला 2 जना, पूर्ण अपाङ्गता भएका 1 जना, अति अशक्त अपाङ्ग छैनन् र दलित बालबालिका 1 जना गरी जम्मा 10 जना नयाँ सामाजिक सुरक्षा भत्ताका लाभग्राहीहरू थपिएका छन्। त्यस्तै दोस्रो चौमासिकसम्म वडा नम्बर 1 मा पूर्ण अपाङ्गता भएका व्यक्तिहरूको सङ्ख्या 8 रहेको छ भने अति अशक्त अपाङ्गता भएको व्यक्तिहरूको सङ्ख्या 13 रहेको छ। त्यस्तै अब सिफारिसतर्फ जान चाहन्छु। आर्थिक वर्ष 2080-81 को दोस्रो अर्धवार्षिक दोस्रो चौमासिक समीक्षामा नागरिकता सिफारिस निवेदन सङ्ख्या कुल 60 छन् भने सिफारिस सङ्ख्या पनि 60 रहेका छन्। नागरिकता प्रतिलिपि सिफारिस 22 रहेका छन् र निवेदन सङ्ख्या 22 रहेका छन् र सिफारिस सङ्ख्या पनि 22 छन्। घरबाटो सिफारिस निवेदन 2 जनाको थियो भने सिफारिस सङ्ख्या 2 छ। चौहद्दी प्रमाणित अर्थात् चार किल्ला प्रमाणितमा निवेदन सङ्ख्या 1 छ भने सिफारिस सङ्ख्या पनि 1 छ।
नाता प्रमाणितमा 43 जनाको निवेदन परेकोमा 43 जनालाई सिफारिस भएको छन् भने अन्य सिफारिसमा 183 जनाको निवेदन सङ्ख्या थियो, जसमध्ये 180वटा सिफारिस भएका छन्। बाँकी 3वटा चाहिँ रितपूर्वक नभएको अर्थात् कागजात नपुगेर सिफारिस हुन बाँकी रहेका छन्। त्यस्तै वडा नम्बर 1 को योजना तथा कार्यक्रमहरू मरिण गाउँपालिका वडा नम्बर 1 अन्तर्गत जम्मा जम्मी योजना तथा कार्यक्रमहरू 18वटा रहेका थिए, जसमध्ये पूर्वाधारको 12वटा छन्, खेलकुद तथा मनोरञ्जनको 1वटा छन्, सरसफाइतर्फ एउटा, आर्थिक विकासतर्फ एउटा, अपाङ्ग मैत्री कार्यक्रम एउटा, महिला बालबालिका कार्यक्रम एउटा तथा भाषा तथा संस्कृति कार्यक्रम एउटा रहेको छ। यी सबै कार्यक्रमहरू पूर्वाधारका कार्यक्रमहरूमा उपभोक्ता समिति गठन भई करिब करिब 90% कार्यक्रमहरू सम्पन्न भइसकेका छन् भने केही चाहिँ निर्माणाधीन अवस्थामा रहन्, त्यही पनि वैशाख महिनाभित्र सकिने हामीले अपेक्षा गरेका छौँ। त्यस्तै हालसम्म सङ्घ तथा प्रदेश सरकारबाट यस वडा कार्यालयमा प्राप्त योजनाहरू 5वटा रहेका छन्। टुँडीखेल बेतपानी तेर्से सिरथौली सडक स्तरोन्नति यो सम्पन्न भइसकेको छ। कुरेनी डैँडार 5 घरे सडक स्तरोन्नति निर्माणाधीन अवस्थामा रहेको छ। बृहत खारेपानी मरिण 1 सिन्धुली यसको उपभोक्ता समिति गठन भएको छ। उर्गेङ झ्याङछोप गुम्बा निर्माण यो निर्माणाधीन अवस्थामा छ। ठुलो छाँगा वाङ्गेल सुँगुरे सिँचाइ योजना यो पनि निर्माणाधीन अवस्थामा छ। त्यस्तै गरी यहाँ एउटा INGO heifer project Nepal तथा मानव तथा राष्ट्रिय विकास समाज ह्यान्ड्स नेपालबाट रु 1,50,000 सिँचाइ योजनाको उपभोक्ता समिति गठन भएको छ र यो पनि कार्यान्वयनको अवस्थामा छ। यी विवरणहरू पेश गर्दै यहाँ आज 2081 साल वैशाख 16 गते यो मरिण गाउँपालिका वडा नम्बर 1 खलङ्गामा उपस्थित हुनुभएका यहाँहरू सबैलाई स्वागत गर्दै आगामी दिनमा वडाबाट हुन सक्ने सेवा प्रवाहको गुणस्तरीयता, प्रभावकारितामा के कस्ता सुधार ल्याउन सकिन्छ हजुरहरूबाट पनि केही आशा गर्दै म अहिलेलाई बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
अब चाहिँ म गाउँपालिकातर्फ जान चाहन्छु। गाउँपालिकाको यो आर्थिक वर्षका लागि विनियोजन बजेट अहिले धमाधम कार्यान्वयन नै छ। यो अब 2 महिना मात्रै बाँकी छ, वैशाख जेठ, वैशाखको त केही दिन गइसक्यो, 15 आज 16 नै गइसक्यो। त्यसर्थ यो 2.5 महिनाको अवधि बाँकी छ त्यो बजेट कार्यान्वयनका लागि। र अहिलेसम्म आइरहँदाखेरि गाउँपालिकाबाट भएको बजेट विनियोजन र त्यसको खर्चको अवस्था र गाउँपालिकाले नागरिकको लागि गरेको सेवा प्रवाहको बारेमा जानकारी गराइदिनु हुन म मरिण गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ओमबहादुर दर्जीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सार्वजनिक सुनुवाई कार्यक्रममा यहाँहरूले जिज्ञासा राख्नुहुनेछ, छलफल गर्नुहुनेछ र आगामी दिनमा हामीले हाम्रो स्रोत साधनले भ्याएसम्म त्यसलाई उपयोग गर्दै समस्याको समाधानतर्फ उन्मुख हुनेछौँ भन्ने उद्देश्यले यो कार्यक्रममा आज हामी यहाँ छौँ। र यो फाल्गुन मसान्तसम्ममा मरिण गाउँपालिकाले हाम्रो कुल बजेट 59,28,19,134 हो। हाम्रो हिउँदे सभाबाट बजेट संशोधन भएर 59,28,19,134 हुन पुगेको छ। विगतको भन्दा असारमा भएको हाम्रो वार्षिक सभा भन्दा केही बजेटहरू चाहिँ थपघट हुन पुगेका छन्। त्यो सङ्घीय सशर्त अनुदानको बजेटहरू केही थपिएको छ भने हामीले पनि केही बजेटहरूमा हाम्रो आन्तरिक स्रोतलाई आकलन गर्दै आम नागरिकको समस्याहरू समाधानको लागि केही योजनाहरू थप हुन गएको हुँदाखेरि चाहिँ यो बजेटको आकार हुन गएको छ। म यो जानकारी गराउन चाहन्छु। र अहिलेसम्म आउँदाखेरि हाम्रो 59,28,19,134 बजेटमध्ये फाल्गुन मसान्तसम्मको अवधिमा 31,84,79,074 रुपियाँ 27 पैसा, यो भनेको 53.72% खर्च भइसकेको छ। र यो खर्चको प्रगति हाम्रो हेर्दाखेरि केही हाम्रा प्राविधिक समस्याहरू छन्। बजेट निकासा समयमा हुन नसकेको कारणले गर्दाखेरि हामीले धेरै योजनाहरूको, विशेष गरी यो ठुला ठुला ठेक्का आयोजनाहरूका भुक्तानीहरू दिन सकेका छैनौँ। बजेट निकासामा सन्तुलित ढङ्गबाट सङ्घीय सरकार त्यसै गरी प्रदेश सरकारबाट प्राप्त हुनुपर्ने बजेट आएको छैन। तथापि पनि हाम्रो उद्देश्य मरिण सरकारले लिएको जुन हिउँदे अधिवेशनको संशोधित बजेट, त्यसै गरी हाम्रो वार्षिक नीति तथा कार्यक्रममा जुन उल्लेखित छ र मरिण सरकारले र मरिण गाउँ कार्यपालिकाले यो हिले बजेटलाई रोक्ने भन्ने जुन एउटा निर्णय गरेको छ, त्यो अन्तर्गत हामी करिब करिब यो वैशाख मसान्तभित्रमा हाम्रा सबै योजना तथा कार्यक्रमहरू सम्पन्न गर्ने र केही एकाध कार्यक्रमहरू विभिन्न कारणले गर्दाखेरि, प्राविधिक कारणले गर्दा, बजेट समयमा निकासा हुन नसक्दा कारणले गर्दाखेरि यदि भएछ भने पनि अधिकांश चाहिँ कार्यान्वयन गर्ने, केही केही त्यस्ता बाध्यात्मक अवस्थामा मात्रै हामी अगाडि बढ्ने भन्ने उद्देश्यले करिब करिब हामी यो आज 16 गते यहाँ हामी उपस्थित छौँ भने हामी यो वैशाख मसान्तमा सबै कार्यक्रमहरू सक्ने जुन हाम्रो लक्ष्य छ त्यो हामी पुरा गर्छौँ भन्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु। र वडाबाट भए गरेका काम कारबाहीको विषयमा त हाम्रो वडा सचिवले राखिसक्नु भएको छ र हामीले यहाँ गाउँपालिकाको गाउँ सरकार प्रमुख पनि हुनुहुन्छ, उहाँ आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आउनुभएको छ। विगतमा पनि हामीले सार्वजनिक सुनवाई कार्यक्रममा हामी सरकारवालाहरू सबै आएर उपस्थित भएर तपाईँहरूले अध्यक्षसँग सम्बन्धित विषयवस्तुहरू, कार्यालयसँग सम्बन्धित विषयवस्तुहरू, त्यसै गरी उपाध्यक्षज्यू आज विशेष कारणवश चाहिँ जिल्लाबाट जिल्ला न्यायाधीशहरू चाहिँ न्यायिक समितिको काम कारबाहीको सिलसिलामा निरीक्षण गर्न आउनुभएको हुँदाखेरि चाहिँ उहाँ एउटा बाध्यात्मक अवस्थामा यहाँ आउन सक्नुभएको छैन। तथापि पनि जति जिज्ञासाहरू यहाँहरूबाट आउनेछ ती जिज्ञासाहरू हामी सम्बोधन गर्ने प्रयास गर्नेछौँ र हामी सबैको सकारात्मक सोच र सकारात्मक दृष्टिकोणबाट समग्र मरिण गाउँपालिकाको समृद्धिको लागि यहाँहरूले रचनात्मक सुझाव दिनुहुनेछ र योभन्दा पछाडि हामी अन्तर्क्रियामा र सवाल जवाफमा केही केही यदि कार्यालयसँग सम्बन्धित यदि विषयवस्तु छन् भने त्यसको चाहिँ जवाफ दिनको लागि उपस्थित हुने बाचाका साथ सबै उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत, नमस्कार भन्न चाहन्छु। धन्यवाद।
सुरुमा तपाईँले आफ्नो प्रश्न राख्नका लागि हात उठाएर सङ्केत गर्नुपर्नेछ। त्यस पछाडि तपाईँलाई हामी माइक्रोफोन उपलब्ध गराउँछौँ। माइक्रोफोन उपलब्ध गराइसकेपछि तपाईँले आफ्नो नाम, ठेगाना स्पष्टसँग भनेर कसलाई प्रश्न गर्नुहुन्छ उहाँको नाम पदै तोकेर पनि प्रश्न राख्न सक्नुहुनेछ। प्रश्न राख्दाखेरि छोटोमा बुझिने गरी स्पष्ट रूपमा राख्नुहोला। एउटाले राखेको प्रश्न दोस्रो व्यक्तिहरू कोही कसैले त्यही प्रश्नलाई राख्न पाउनुहुने छैन र यो कार्यक्रमलाई विषय अन्तर हुनबाट जोगाउनका लागि सबै तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै अब हामी प्रश्न सङ्कलनतर्फ लाग्नेछौँ। हामी सुरुमा सबैको प्रश्न सङ्कलन गर्छौँ, त्यस पछाडि चाहिँ हामी जवाफतिर लाग्नेछौँ। हामीले देखिरहेका छौँ यो मासतिर आउने बाटोहरू धमाधम बनिरहेका छन्। ती बाटोको बारेमा तपाईँहरूलाई केही त्यस्ता जिज्ञासाहरू छन्, केही अस्पष्ट भएका कुराहरू छन् भने पनि सोध्न सक्नुहुनेछ। गाउँमा बिजुलीका कुराहरू छन्। गएको सार्वजनिक सुनवाई र योभन्दा अगाडि भएका सार्वजनिक सुनवाईमा गाउँमा सबै ठाउँमा बिजुली पुर्याउने भनेर गाउँपालिका अध्यक्षज्यूले, वडा अध्यक्षज्यूहरूले प्रतिबद्धता गर्नुभएको थियो। त्यो प्रतिबद्धताहरू कतिको पुरा भए भएनन् ती बारेमा पनि तपाईँले आफ्नो प्रश्न जिज्ञासा राख्न सक्नुहुनेछ। हिजो अस्ति बोलेका कुरा बोलीमा मात्रै सीमित भयो कि प्रतिबद्धतामा मात्रै सीमित भयो कि साँच्चै कार्यान्वयन भएको छ भन्ने कुरा तपाईँहरूलाई नै थाहा छ। यसर्थ त्यो तपाईँहरूले आफ्ना प्रश्नमा राख्न सक्नुहुनेछ भन्दै प्रश्न सङ्कलन गर्नेछु।
यो बाटो सम्बन्धी हाम्रो यो गैरी भन्ज्याङ मान्द्रे छापजङ्गार हुँदै रामपुर जोड्ने मोटर बाटो चाहिँ बारम्बार उहाँहरूलाई चाहिँ भन्दाखेरि पनि उहाँहरूले न वास्ता नगर्नु भएको हो कि, न उताबाट बजेटै चाहिँ नपरेको हो कि, न हाम्रो कमजोरी हो कि, त्यो म उहाँ सामु चाहिँ म बुझ्न चाहन्छु। र अर्को कुरो हाम्रो यो विद्युत सम्बन्धमा यो मेन पोल हाम्रो लागि चाहिँ हाम्रो मान्द्रे अन्त सबै यो कटुन्जे, मधुबनी, खलङ्गा अनि यो के भन्छ नि यो सिमले गएर सबै बल्दाखेरि हाम्रो गाउँमा मात्रै चाहिँ किन आएन, बत्ती आएन भन्ने एउटा मेरो प्रश्न चाहिँ उहाँ सामु चाहिँ म सोध्न चाहन्छु।
अहिले तत्कालै हाम्रो कक्षा 7 को अपग्रेडको लागि प्रोसेसमा छ र विद्यालयको भवन पर्याप्त कोठा चाहिँ छ, तर दुईतिर भएको हुनाले तत्कालै विद्यालयमा विद्यार्थीको बसाइ व्यवस्थापन लागि एकदम जटिलता छ। दुईतिर हुँदाखेरि माथिल्लो भवनमा पानीको अभाव भएको हुनाले पानीको सेवा सुविधाको लागि गाउँपालिका सरकारले अथवा वडा सरकारले के के सुविधा व्यवस्थापन गर्न सक्नुहुनेछ, यहाँहरूलाई त्यसको बारेमा ध्यान आकर्षण गर्न चाहन्छु। र त्यसै गरी अरू शिक्षकको व्यवस्थापनको कुरामा पनि हामीले यहाँहरूलाई कक्षा 7 अपग्रेडसँगै शिक्षकको अभाव पनि छ, यहाँहरूको समक्ष त्यो कुरा पनि जानकारी गराउन चाहन्छु। र अन्य अब आधारभूत तहसँग आइसिटीको कुराहरू अभाव पनि छन्। आइसिटीको लागि पनि र विज्ञान प्रयोगशालाको लागि पनि तपाईँहरूले केही सुविधा दिनुहुन्छ कि भन्ने मेरो प्रश्नसँगै जिज्ञासासँगै यहाँहरूले जवाब दिनुहुन्छ भन्ने अपेक्षा साथ म बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
अस्तिको जुन अस्ति नैको सार्वजनिक सुनाइमा जुन यो पूर्ववक्ता मित्र जुन यो मेनुका फुयालजीले राख्नुभएको यो स्वास्थ्यका कार्तिकेको जुन अनमी दुईटा भयो तर सिएमए छैन भनेर उहाँले कुरा राखिरहँदाखेरि यो अझै पनि किन भएन, जुन त्यो सार्वजनिक सुनाइको बेला चाहिँ तत्काल हामी मिटिङ राखेर चाहिँ यसको निर्णय गर्छौँ भनेर भन्नुभएको थियो। यसको के भयो कस्तो भयो यसको लागि जान्न पाए अलि राम्रो हुन्थ्यो। र अनि यसै गरी त्यतिखेर पनि मैले बोलेको थिएँ जुन यो टुँडिखेलमा हामीलाई जुन यो खोप बच्चालाई खोप लगाउन धेरै समस्या छ भनेर भनिरहँदाखेरि त्यहाँ पनि 3 लाखको जुन ऊ पारेर टेन्डर पारेर चाहिँ यो त्यहाँनिर अहिले भवन बनिराखेको जुन आधा आधी भइरहेको छ त्यसमा धेरै धेरै खुसी लागेको छ, मलाई गर्व छ। जुन सरकारहरूलाई मेरो धेरै धेरै धन्यवाद पनि छ मेरो तर्फबाट। र यसै गरी अझै पनि जुन यो खलङ्गा खोप केन्द्रमा हामीलाई समस्या भइरहेको छ खोप चलाउनलाई, जुन स्कुल चलिरहँदा स्कुलको जुन भर्याङ मुनि चलाउनु पर्दा हामीलाई कठिनाइ भएको छ। त्यो हुँदाखेरि चाहिँ अबको आउने जुन भावी दिन जुन बजेट वियोजनमा चाहिँ खलङ्गा स्वास्थ्य जुन खलङ्गा खोप केन्द्रलाई पनि सानतिनो भवन छुट्याएर चाहिँ यसो गरिदिनु भए अलि राम्रो हुन्थ्यो कि भन्ने जुन हाम्रो सरकारलाई मेरो सुनाइ हो।
हामी आज जुन धेरै सङ्घर्ष गर्दै विकासमा आइरहेको छौँ, सम्पन्न गर्नका लागि हामी अघि बढिरहेको छौँ। शैक्षिक गुणस्तर यो विकासको उद्देश्य लक्ष्य भनेको के हो भनेर यो कुरालाई जान्न बुझ्नका लागि हामी यहाँ आज उपस्थित भएका छौँ। र यो शैक्षिक गुणस्तरको जुन हामी सम्पन्न हुनका लागि हामीले के के गर्नुपर्छ, हाम्रो भूमिकाहरू के के हो भनेर यो हामी जान्नको लागि यहाँ हामी जनप्रतिनिधिहरू सामु हामी यहाँ उपस्थित भएका छौँ। आज हामी यो भूगोलको हिसाबले हामी अलि विपन्नता छौँ। यो अलिकति हाम्रो एक नम्बर वडा सबभन्दा विकटको अवस्था, तर विकास चाहिँ हाम्रो क्रमशः रूपमा बाटो, विद्युत विस्तार र हाम्रो यो ट्याक ओपन अहिले दुईवटा गाडी ओहोरदोहर गर्ने सडकहरू अहिले हाम्रो जुन हिउँदे अधिवेशनको 5 लाखको कामहरू हामी समिति बनेर अहिले जति पनि हामीले अगाडि बढाइराखेका छौँ। र अझै अरू यो विकासलाई सम्पन्न गर्नका लागि चाहिँ हामीले अरू अपेक्षा अझै यो हाम्रो बाटोलाई, यो हाम्रो खानेपानीलाई अहिले सञ्चालन हुँदै गरेको पानी अलिकति हिजोआज मौसमको कारणले अवरुद्ध भइरहेको छ र नत्र भने खानेपानी पनि हाम्रो यो हाम्रो भूगोल अनुसार हामीलाई भूगोलले ठगेको छ र तैपनि हामीले स्वीकारेका छौँ, दुःख सुख चलेको छ। जुन बाटो चाहिँ हामीलाई अलिअलि अब बिस्तारै बिस्तारै अलिकति अब चिल्लो बाटो गर्नु पाए हुन्थ्यो भन्ने आशा गरेका छौँ र हुँदै पनि गरेको छ। र जुन यो चौमासिक सार्वजनिक सुनाइ भनेको के हो, यसको उद्देश्य के हो र यसले के कति अगाडि स्पिड लिन सक्छ भन्ने जुन गुणस्तरका कुराहरू चाहिँ आज हामी हाम्रो गाउँपालिका अध्यक्षज्यू, वडाका वडा अध्यक्षज्यूहरूबाट नै हामीलाई यो सन्देशहरू छोड्नुहुनेछ भन्ने पनि म अपेक्षा राख्न चाहन्छु। हामीले जुन विकासको लागि जति पनि स्पिड लिइरहेका छौँ, पालिकाबाट पनि हामीलाई आवश्यक अनुसार बजेटहरू दिइरहनु भएको छ, त्यसमा हामीलाई खुसी लागेको छ। र हामीले अब यो शिक्षा स्वास्थ्य सबैतिर जति पनि अहिले जुन हामीलाई शिक्षामा भयो धेरै चाहिँ अब बजेटहरू, विद्यार्थीहरूलाई सेवा सुविधाहरू, दिवा खाजाहरूको व्यवस्था गर्नुभएको छ, सबै राम्रो छ। हाम्रो वार्डको सेवाको लागि पनि यहाँ हामीले गर्नुपर्ने कामहरू भइराखेको छ। गाउँपालिकामा पनि हामीले गएर पहिला कति झन्झटिलो हुन्थ्यो जुन जिल्लामा हुँदा, अहिले पालिका भएपछि हामीलाई सबै कामहरू राम्रो भएको छ र अझ राम्रो हुनको लागि हामी सबै लागि पर्नुपर्ने छ। जनप्रतिनिधिहरू, हाम्रो वार्ड सदस्यज्यूहरूले पनि यो विकासको स्पिडलाई के कतिको मूल्याङ्कन गर्नुभएको छ र उहाँहरूबाट पनि आज केही सल्लाह सुझावहरू हामीलाई दिनुभयो हुन्थ्यो वार्ड सदस्यज्यूहरूबाट भन्ने पनि म अपेक्षा राख्न चाहन्छु।
खानेपानी, कुरिनपाखा खानेपानी तथा हाइटारको खानेपानी हामी योभन्दा 10 वर्ष अगाडिदेखि सञ्चालन भएको थियो। यही गत गएको असौजको 13 गतेको रुढीले गर्दा झन्डै 80 मिटर जति पाइप हामीले अब नापेर पठाएको प्राविधिकलाई त्यसको केही पनि हाम्रो उत्तर जिज्ञासा केही पनि आएन। र अर्को कुरा 2 नम्बरको मोहन डाँडादेखि माथि पोल गाडेको करिब करिब एक वर्षभन्दा नाग्न आँट्यो। त्यसमा पोल पनि एक दुईवटा पुगिरहेको छैन। त्यसमा तार सार केही व्यवस्था छैन। त्यसको लागि तपाईँहरूले मध्यनजर गरिदिनुहुन्छ कि?
भर्खरै मात्रै माघी कार्तिकेमा चाहिँ 11-12 सञ्चालनको लागि अस्ति भर्खर मात्रै वडा नम्बर 1 का वडा अध्यक्षज्यूको प्रमुख अतिथिमा बैठक बसालेर जुन 11औँ ब्याच एससी गइसकेपछि पुनः 11 कक्षा सञ्चालन गर्न अति आवश्यक परेको हुँदा गाउँपालिका अध्यक्षज्यूले पनि पटक पटक यो कुरा विद्यालयले यदि डकुमेन्ट ल्याएको खण्डमा हामीले गर्नुपर्ने काम गर्नको लागि हामी तयार छौँ भनिरहनु हुँदा त्यो बैठकबाट हामीले 11-12 को लागि अगाडि बढेका छौँ। र एउटा अब यहाँ गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत सर आफै यहाँ हुनुहुन्छ, गाउँपालिका अध्यक्ष जुन स्थानीय सरकार प्रमुख पनि यहीँ हुनुहुन्छ। त्यहाँ हामीले स्थानीय समुदायसँग राय सल्लाह परामर्श गर्नुहुँदा जुन आज सभापतिज्यू हुनुहुन्छ, वडा नम्बर 1 का वडा अध्यक्षज्यू, उहाँकै प्रमुख अतिथिमा बैठक बसेर समुदायबाट हामी केही हामीले गर्नुपर्ने बजेटहरू हामी सङ्कलन गर्नेछौँ र दरबन्दी मिलान हुँदैछ भन्ने मलाई लाग्छ। त्यो दरबन्दी मिलानको क्रममा चाहिँ यहाँहरूले जुन गाउँपालिकाबाट गर्नुपर्ने सहयोग यहाँहरूबाट हुनेछ भन्ने हामीले आशा र अपेक्षा गरेका छौँ। र अन्य त समुदायबाट हामीले के कति आर्थिक सहयोग जुटाउनु पर्ने र त्यसको लागि के गर्नुपर्ने भन्ने बारेमा पनि त्यो अगाडि बढिरहेको छ। अनि त्यहाँ एकदमै खानेपानीको समस्या थियो। त्यो खानेपानीको समस्या चाहिँ अस्ति भर्खरै मात्र जुन गाउँपालिकाले प्रदान गर्नुभएको सोलर हामीले फिट गरेपछि पनि त्यो काम भइरहेको थिएन र पछाडि अब खानेपानीको विकराल समस्या भयो। अब विद्यालय सञ्चालन गर्नुभन्दा पहिले खानेपानीको पनि परिपूर्तता गर्नुपर्छ, यसको लागि समुदाय नै अगाडि बढ्नुपर्छ भन्ने एक किसिमको सल्लाह परामर्श भएर जुन नेवा खानेपानी डबल लिफ्ट त्यसमा सोलरको जुन सिस्टममा समस्या भएको रहेछ, त्यसमा हामीले भर्खरका चल्दो बल्दो युवा केटाहरूलाई चाहिँ जुन पुरानो समितिले अलिक गर्न नसकेको हुँदा जुन गणेश सिजालीको नेतृत्वमा जुन पहल गरेर अगाडि अहिले मिस्त्री ल्याएर त्यो पानी सञ्चालन भइसकेको छ। यो कुरा वडा अध्यक्षज्यूले पनि अस्ति हाम्रो विद्यालयको बैठकमा प्रमुख अतिथिज्यूले त्यहाँ हेर्नुभयो र विद्यालयको अध्यक्षज्यूले पनि अब चाहिँ यति भयो, विद्यालयको लागि हामीले सरदर समस्या समाधान गर्न सकिन्छ भनेर यो खुसीको कुरा यहाँहरूको सामु राख्न चाहन्छु कि अहिले स्कुलमा पानी झरिरहेको छ, त्यो हिसाबले पनि बालबालिकाले खानेपानीबाट अभाव हुनु पर्दैन। त्यो एउटा उपलब्धिको कुरा पनि यहाँहरू सामु राख्ने अवसर पाएँ। र अब बाँकी चाहिँ अब त्यही विद्यालयको लागि र अरू राम्रै काम भइरहेको छ, बिजुली पुगिसकेको छ अनि खानेपानीको लागि पनि यहाँहरूको पहलमा भएको त्यो सोलरले अहिले समुदायले पनि खाइरहेको छ र विद्यालयले पनि त्यो पानी उपभोग गरिरहेको अवस्था छ।
टोल विकास संस्थामा जम्मा आएको बजेट 2.5 लाख थियो। त्यो 2.5 लाख बजेट चाहिँ हामीले ती गाउँमै टोल विकास संस्थामै भदौरीकै संस्था हामीले अफिस कार्यालय चाहिँ भदौरीमै भनेर तोकेका थियौँ। अनि मिटिङ पनि हामीले त्यहीँ राखेका थियौँ र त्यतिखेर वडा अध्यक्षजीहरू पनि पुग्नु भएको थियो। त्यतिखेर नै हामीले सबैको राय सल्लाहमा 2.5 लाख पैसा चाहिँ हामीले भदौरी आधारभूत विद्यालय भदौरीकै कम्पाउन्ड घेराभेराको लागि भनेर त्यो बजेट हामीले स्कुलमै एकमुष्ट हालिदियो। र अहिले हाल चाहिँ त्यो कम्पाउन्ड चाहिँ बन्नु त बन्यो, तर पारदर्शिता अलि छैन कि जस्तो लाग्यो। हुन त स्टेटमेन्ट इन्जिनियरको स्टेटमेन्ट अनुसारकै त बनेको होला। मलाई चाहिँ अलिकति त्यो कस्तो लाग्यो भने अहिले हेर्दाखेरि त्यो कुनै मातेर जाँड खाएर आउने मान्छेहरू बाटोकै कम्पाउन्ड भएको कारणले लात्तीले दियो भने चाहिँ त्यो भाँचिने सम्भावना छ मैले यसो हेर्दा चाहिँ। त त्यो चाहिँ किन त्यस्तो, मलाई चाहिँ फेरि मैले कस्तो बन्नुपर्छ जस्तो प्रश्न तपाईँहरूले सोध्नुहुन्छ भनेदेखि त्यो अगाडिको पोहोरको तुलनामा त्यहाँ दायाँ बायाँ अगाडि पछाडि चाहिँ वाल उठाएको छ अलि माथिसम्म, त्यस्तै हुनुपर्थ्यो। अहिले चाहिँ तलैबाट चाहिँ डन्ठी माथि ठाडो पारेर चाहिँ डन्ठी वेल्डिङ गर्दाखेरि यसो हल्लाउँदाखेरि त्यो हल्लिने अवस्था छ। त्यो चाहिँ अलिक पारदर्शिता नभएको कि जस्तो लाग्छ। काम गर्दै जाँदाखेरि फेरि अरूले, अभिभावकहरूले अथवा गाउँले साथीभाइले चाहिँ भन्ने बाटो नहोस्, अलि राम्रोसँग बन्यो भने चाहिँ ओहो फल्नाको संयोजकमा फल्ना भएको बेलामा यो काम चाहिँ राम्रोसँग भयो है भन्ने खालको चाहिँ भए झनै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ। र अहिले त्यतिखेरको अवस्थामा म टोल विकास संस्थाको संयोजक भएर जिम्मेवारी लिँदै काम गर्दै जाँदाको अवस्था र अहिले हाल फेरि त्यही विद्यालयमा म कार्यरत शिक्षक भएको कारणले विद्यालयको समस्या नै राख्नुपर्ने भयो। पहिला सुरुमा मैले त्यहाँ चाहिँ समस्या के भयो भन्दा हाम्रो चाहिँ विभिन्न खालको अहिले फेरि सरकारको नीति नियमअनुसार नै चल्नुपर्ने अवस्था आएको छ। त्यो नीति नियमअनुसार चल्दाखेरि अहिले हाते लेखन भन्छ, हातले लेख्ने जुन चिठी पत्रहरू चाहिँ लेटर प्याडमा लेख्नु पर्दाखेरि चाहिँ त्यो चिठी पत्रहरू चाहिँ हातले लेख्दा अलि गाउँपालिकातिर अथवा ब्याङ्कतिर कतै जाँदाखेरि त्यो इन्ट्री नहुने अवस्था छ। त्यो इन्ट्री नहुने अवस्थालाई हामीले मध्यनजरमा राख्दै अस्ति म आफै पनि निमित्त प्रवाह भएर प्रवाह मिटिङमा नियमित मिटिङमा 10 गते जाँदाखेरि त्यहाँ सेटोलमा हेर्दाखेरि ठ्याक्कै आइसिटी कम्प्युटरहरूको चाहिँ व्यवस्था जुन जुन विद्यालयमा परेको छैन त्यसमा 19वटा विद्यालयमा पर्छ भन्ने खालको कुराहरू पनि त्यहाँ लेखेको रहेछ। अनि अति आवश्यक सामग्रीलाई नै हामी चाहिँ म चाहिँ के गर्छु भने फेरि काम गर्दा म मान्छे सोझो मान्छे, म काम गर्दै जाँदा ढिलो काम गर्छ क्या, फेरि प्रश्न गर्दा पनि अरूसँग गर्दा पनि अलिक पछाडि नै गरिदिने, अनि पुग्छ कि अरू साथीहरूले अगाडि गरोस् र गरिसकेपछि बल्ल मलाई लास्टमा भाग पर्छ भन्ने हिसाबले गर्दै जाँदा अहिले चाहिँ यो पटक चाहिँ 19वटा विद्यालय मध्येमा मलाई हाम्रै विद्यालय पनि पर्छ कि आबी भदौरे पनि पर्छ कि भन्ने खालको सोचाइ पनि छ। यहाँहरूले त्यो जनप्रतिनिधिहरूले पनि बुझ्नु हुने नै छ भन्ने आशा लागेको छु। र त्यसपछि सँगसँगै हामीसँग न त कम्प्युटरको के अरे अहिले त कम्प्युटरको जमानामा युगमा न त हामीसँग आइसिटी केही छ, न त आइसिटीको व्यवस्थापन छ, न त बत्ती पुगेको छ। यो चाहिँ फेरि वडा अध्यक्षजीसँग पनि पुग्न कुरा यो प्रश्न यतातिर जान्छ। अहिले भदौरे चुक्टेको खानेपानी नेवा संस्थाले चाहिँ गरिरहेछ, त्यो खानेपानी काम चाहिँ अब लगभग लगभग अब 50% भन्दा बढी नै सकिन लागेको जस्तो अवस्थामा छ। तर के कारणले हो अब अहिले चाहिँ विद्युत अब सँगसँगै विद्युत पनि लानुपर्ने, तारहरू पनि तान्नुपर्ने, विस्तार गर्नुपर्ने अवस्था थियो, त्यो पनि भएको छैन। अस्ति चाहिँ मैले फागुनतिर चाहिँ के सुन्नुमा आएको थिएँ भने म अब त्यहीँको चाहिँ अब टोल विकास संस्थाको संयोजक भएको कारणले म यताउति गाउँतिर पनि कहिलेकाहीँ छिरेर कसैसँग कोही साथीहरू भाइसँग चाहिँ म परामर्श लिने काम गर्छु क्या। लिने काम गर्दै जाँदाखेरि मलाई एकान्त दोकानबाट चाहिँ के कुरा सुन्नुमा आयो भने हामी वैशाख 1 गते चाहिँ नयाँ वर्षमा 81 सालमा 2081 सालमा चाहिँ हामीले पानी जसरी नै भदौरी चुक्टिएको चाहिँ एक घर एक धारामा चाहिँ पानी झारेर पानी धाराबाट निकालेर हामी यहीँ नुहाउने खाने हामी रमाइलो गर्नेछौँ नयाँ वर्षको दिन भनेर चाहिँ पनि बोल्नु भएको थियो अरे नेवाको सरहरूले। तर त्यो अब कारणवश अब विद्युतको काम अलिक पछाडि भएको कारणले होला त्यो अहिले अलिक ढिलो भएको। अब कहिलेसम्म सम्पन्न हुन्छ होला त्यो त अब गर्दै जाँदाखेरि त्यो ग्यारेन्टी म पनि यतिखेरै चाहिन्छ भनेर पनि म भन्नु सकिँदैन, भन्न चाहन्न। र अन्य कामहरू चाहिँ फेरि हाम्रो समस्या चाहिँ त्यहाँ यसो हेर्दा म त्यतैको अब वरिपरि त आफूले हेर्नै पर्यो, आफ्नो ठाउँमा त कसरी के गरिरहेछ के भइरहेछ, कुन काम अलिक बढी समस्या हो त्यो समस्यालाई मात्र राख्ने, भोलि राख्दाखेरि त्यो समस्या पुरा होस् भन्ने मात्रै मलाई लागेको छ। त्यही कारणले अहिले नरबहादुरजीले भन्नुभएको जस्तै हाम्रो चाहिँ यो डाँडा लाइनमा बनेपादेखि चाहिँ बस गुडिरहेछ, तर भदौरी मुनि चाहिँ विडम्बना छ। फेरि दुःखको कुरा छ, अध्यक्षले नि यो कुरा पटक पटक भन्नुभएको थियो, वडा अध्यक्षले योभन्दा अगाडि मलाई नि गुनासो पोखाउनु भएको थियो, विडम्बना छ। यो चाहिँ बजेट नपरेको होइन, परेको, तर उपभोक्ता समितिले काम खोइ के गर्नुभयो, अब त्यो चाहिँ अब काम उपभोक्ता समिति पनि गठन भएको थियो रे, बिचमा रोकेर फ्रिज पठाइदिएछ। बाटोको छ, भदौरे मुनिको बाटोको पोहोरको बजेटमा। अनि फेरि यसपालि त्यसलाई निरन्तरता दिनुहुन्छ कि के गर्नुहुन्छ भन्ने विषयमा चाहिँ मैले यो प्रश्न गरेको। त्यहाँ चाहिँ 3 ठाउँमा टर्निङमा एकदम अप्ठ्यारो छ, हिजोआज बाइकै हिँड्नु नसक्ने अवस्था छ, झन् त्यो ठुलो गाडी कसरी हिँड्ने होला जस्तो लाग्छ मलाई। त्यही भएर त्यसको पनि यसो सरकारको मध्यनजर त्यहाँनिर पुग्छ कि भन्ने यसो आशा राखेको छु। र त्यो सँगसँगै अहिले गाउँले जनताले के मागिरहेको छ भन्दाखेरि अन्त चाहिँ बत्ती बलेको छ, हाम्रो भदौरे चुक्टीमा किन चाहियो बत्ती, तपाईँहरूलाई हाइटारतिर भएको छ, रातमाटी हाइटार गोखनातिर भएको छ, किन चाहियो, तपाईँहरूको पाला भयो भयो नि भन्ने खालको प्रश्न पनि कुनै कुनै साथीबाट मैले सुन्नमा आएको छ। त्यही भएर यो बत्तीको काम पनि छिटै गरिदिनु पाए अलि बेस्ट हुन्छ कि जस्तो लाग्छ। त्यसपछि त्यो सँगसँगै अहिले यसो देख्दाखेरि सरसर्ती हेर्दाखेरि हाइटारको मेरै अब गाउँ क्षेत्रमा एरियामा त्यहीँको साथीहरूले पनि के भन्नुभएको छ भने विगतमा चाहिँ योभन्दा अगाडि 5 वर्ष अगाडि पाइलाज बमजनको पालामा प्रदेशको बजेट त्यो पनि मुङ्रे दोभानदेखि सिरथौली भदौरीसम्म भनेर 50 लाख कति छुट्याएको ठाउँमा 5 लाख बल्ल बल्ल छुट्याएर हाइटारपट्टि बाटो खने। अनि त्यतिखेर त्यहाँदेखि अर्कोचोटि बजेट परेकै छैन है हाइटारमा। जतिचोटि कुरा राख्यो हामी वडा भेलामा जतिखेर पनि राख्यो यो चाहिँ यति धेरथोर जति पर्छ त्यसमै सन्तुष्टि हुन्छ हामी भन्दा पनि परेको छैन। त्यहाँनिर अलिकति मलाई पनि प्रश्न लाग्यो। अनि बासिन्दाले भन्छन् तपाईँहरू यसरी हिँड्ने सबै तपाईँहरूकै सरकार के के अब किन यो देख्दैन तपाईँहरूले आँखा देख्दैन भन्नुहुन्छ, मलाई नै गाली गर्नुहुन्छ। त्यो भएको कारणले अब आउने आर्थिक वर्षको बजेटमा चाहिँ धेरथोर कसरी हुन्छ सक्नु भए यसो हेरिदिनु भए सरकारले भए हेरिदिनु भए चाहिँ मलाई नि अलि बोल्ने बाटो हुन्छ कि जस्तो मलाई लागेको छ।
शिक्षाप्रेमी मरिण सरकार गत सालदेखि तामाङ भाषामा पाठ्य पुस्तक तयार भयो र अलिकति ढिलो विद्यालयमा ढिलो उपलब्ध हुँदाखेरि अलिकति सोचे जस्तो प्रगति हामीले गर्न सकेनौँ। यसपटक पनि हामीले जोडतोडका साथ एकदम सुरुवातदेखि नै राम्रोसँग यसलाई चाहिँ लागू गर्ने, हामी पढाउने भनेर हामीले कार्यतालिका बनाइसकेका छौँ र पढाइ पनि अरू विषयको पढाइ पनि अब सञ्चालन भइसकेको छ। र यसपटक पनि तामाङ भाषाको किताब चाहिँ पाठ्यपुस्तक चाहिँ गत सालको जस्तै गत वर्षको जस्तै हुने हो कि यसमा के हुँदैछ?
खानेपानी पनि ठिकै भएको थियो। यो अरूभन्दा खानेपानी के भयो भने अहिले खानेपानी के भयो भने योभन्दा 5-7 वर्ष अगाडि नेवाले काम गरेर खानेपानी सञ्चालन गरेर खाँदै थियो। अनि त्यो नेवाले मधुबनी खानेपानी अनि खानेपानी खाइरहेको थियो। अहिलेको साल के भयो न यो उसले वर्ष नभएर हो कि न के हो, खानेपानी अहिले ऊ छ, खानेपानी खानुलाई अहिले ऊ छ, समस्या छ।
धन कुमार लोधज्यूलाई चाहिँ म गाउँपालिकाको कार्यालय प्रमुखको तर्फबाट पनि म गाउँ शिक्षा समितिको एउटा सदस्यको हैसियतले पनि के भन्न चाहन्छु भन्दा अब आबी मधुबनीलाई हामीले यो सही सत्रबाट कक्षा 6 सञ्चालनको लागि हामीले अनुमति दिइसकेका छौँ, 7 को लागि हामीले अनुमति दिइसकेका छौँ। यो विषयमा यहाँसँग सम्बन्धित रहेर यो आइसिटीको समस्याको समाधानको विषयमा र शिक्षक व्यवस्थापनको विषयमा यहाँले कुरा राख्नुभएको छ। यी कुराहरू हामीले अस्ति पनि हाम्रो यो गाउँ शिक्षा समिति, त्यसै गरी प्रधानाध्यापक, अध्यक्षज्यूहरूसँग चाहिँ हामीले साक्षात्कार गरेका थियौँ र त्यसमा पनि धेरै विषयवस्तुहरू आइसकेको छ र आगामी दिनमा यसमा गाउँपालिकाको तर्फबाट गर्न सकिने सहयोगहरू त हुने नै छन्। तथापि पनि यहाँहरूले कक्षा अपग्रेडका हाम्रा प्रचलित कानुन र यहाँहरूले गर्नुभएको प्रतिबद्धतालाई नभुल्नको लागि म आग्रह गर्न चाहन्छु। अब लक्ष्मीजीले राख्नुभएको विषयमा अरू त धेरै कुराहरू उहाँले मरिण सरकारलाई धन्यवाद दिनुभएको छ र यो स्वास्थ्य इकाइको कर्मचारीको व्यवस्थापन सम्बन्धमा धेरै पेचिलो रूपमा पटक पटक उठेको विषयवस्तु छ। यसलाई समग्रमै हामीले कसरी सम्बोधन गर्ने भन्ने हिसाबले सोचेको पनि हो र अहिलेको यहाँको तत्कालको समस्या, यहाँको सम्भावनाहरूलाई चाहिँ हेर्दाखेरि र अहिले हामीले जुन ढङ्गबाट मरिण गाउँपालिकाको कर्मचारी प्रशासनलाई हामीले अगाडि बढाएका छौँ, अलिकति कर्मचारीहरूको अभाव नै देखिन्छ र प्रदेश लोकसेवा आयोगबाट सिफारिस भएर आउने क्रम पनि जारी भएको हुँदाखेरि यो तत्काल यो कर्मचारी व्यवस्थापन भन्ने चिज चाहिँ यो सडकको मान्छेलाई अब उठाएर ल्याउने कुरा पनि भएन र सम्बन्धित हाम्रो ओएनएम अनुसारको हामीले दरबन्दी तिर्ची अनुसारको हाम्रा कर्मचारीहरू माग गर्ने, कर्मचारी सरुवा हुने प्रणाली चाहिँ एवं रीतिले चल्दाखेरिको अवस्थामा यो समस्या आएको हो र हामीले पटक पटक पनि सम्बोधन गर्ने बाचा पनि गरेका थियौँ र अब चाहिँ हामी अन्तिम चरणमा छौँ र हाम्रो हकमा चाहिँ अब प्रदेश लोकसेवा आयोगबाट कर्मचारीहरू आइसके पश्चात यहाँको पहिलो चरणमै सम्बोधन हुन्छ भन्ने कुरा मैले यहाँ राख्न चाहन्छु। नरबहादुरजीले राख्नुभएको विषय समग्रमा उहाँले जिज्ञासा भन्दा पनि राम्रा कामहरूको उहाँले प्रशंसा गर्नुभएको छ र उहाँले जुन ढङ्गबाट सल्लाह सुझाव दिनुभएको छ, आगामी दिनमा अझ यसलाई बढोत्तरी गर्दै वडा कार्यालयबाट सम्पादन गर्ने काम, त्यसै गरी गाउँपालिका कार्यालयबाट सम्पादन गर्ने कामहरू यी धेरै चाहिँ हामी जनता नागरिक मैत्री हुनुपर्छ भन्ने हिसाबले हामीले सोचेका पनि छौँ र यसलाई चाहिँ अझ प्रगाढ बनाउनको लागि म वडा कार्यालयलाई विशेष रूपमा वडा सचिव र कर्मचारी साथीहरू मार्फत चाहिँ निर्देशन दिन चाहन्छु। कार्तिके माविबाट जुन टकेन्द्र सरले राख्नुभएको कक्षा 11, 12 सञ्चालन लगायतका विषयहरू, यहाँहरूले कक्षा 11, 12 सञ्चालन गर्नको लागि सबभन्दा पहिला त आफू मानसिक रूपमा तयार हुने, अनि अर्को भौतिक व्यवस्थापन र बजेट व्यवस्थापन र सँगसँगै हाम्रा चाहिँ प्रचलित कानुन बमोजिमको मापदण्डहरू पुरा गरेर आउनको लागि म विशेष रूपमा चाहिँ कार्यालय प्रमुखतर्फबाट आग्रह गर्न चाहन्छु। किनकि अन्तिममा त्यसको चाहिँ भेरिफाई गर्ने, त्यसलाई चाहिँ यो कानुन बमोजिम वा हाम्रो निर्णय अनुसारको मुताबिक छ कि छैन भन्ने हेर्ने अन्तिम चरणमा हामी हुन्छौँ। त्यस कारणले यो म आग्रह गर्न चाहन्छु। अर्को छ अब विजय घिसिङ सरले राख्नुभएको विषय चाहिँ टोल विकास संस्थाको विषय उहाँले राख्नु भएको छ। टोल विकास संस्था मरिण गाउँपालिकामा धेरै प्रभावकारी रूपमा अगाडि बढेको छ र यो हुँदै गर्दाखेरि टोल विकास संस्थाहरूले आफू प्रोएक्टिभ भएर आफ्ना क्षेत्रभित्र, टोल विकास संस्थाका क्षेत्रभित्रका भूभागहरूमा तपाईँहरूले विकासका कामहरू, सामाजिक कामहरूदेखि लिएर सरसफाइका कामहरू अगाडि बढाउनु हुनेछ र गाउँपालिकाबाट प्राप्त हुन सक्ने सहयोग हाम्रो स्रोत साधनले भ्याएसम्म तपाईँहरूलाई प्रदान गर्नेछौँ। र यहाँ यो आइसिटीको कुरामा चाहिँ तपाईँले एउटा कुरा राख्नु भएको छ, हो हाम्रो गाउँपालिकालाई चाहिँ एउटा प्रविधि मैत्री बनाउनुपर्छ भनेर हामीले हस्तलिखित निवेदनहरू, हस्तलिखित तपाईँहरूको चाहिँ लेटर प्याडमा आएका जति पनि हाम्रा सरकारी कामकाजमा प्रयोग हुने कागजहरूलाई हामीले चाहिँ बन्देज गरेका छौँ र त्यो हामी अभियानकै रूपमा छ। त्यो ब्याङ्कमा वा वडा कार्यालयमा वा गाउँपालिका कार्यालयमा यदि त्यो भएन भने हाम्रो चाहिँ पुरानै तरिकाले हामी सञ्चालन हुने एउटा अवस्था पनि आयो र मरिण गाउँपालिकाको नियमित हुने प्रधानाध्यापक बैठकमा हामीले यो कुरा राखेका थियौँ। र आगामी दिनमा अब यो यहाँले जुन सङ्केत गर्नुभएको छ, अहिले हामीले यो मरिण गाउँपालिकाले शैक्षिक गुणस्तर सुधार कार्यक्रम अन्तर्गत विशेष अनुदानबाट हामीले 1 करोड रुपियाँ पैसा चाहिँ प्राप्त गरेका छौँ। यो अब आगामी वर्ष पनि हामीले निरन्तर रूपमा 5 वर्षसम्म प्राप्त गर्छौँ। हामीले 5 करोड रुपियाँ चाहिँ हाम्रो गाउँपालिकामा आउँछ। अहिले हामीले त्यो 1 करोड बजेटबाट चाहिँ इसिडी क्लासहरू व्यवस्थापन गर्ने कामहरू धमाधम भइरहेको छ 7वटा विद्यालयहरूमा। त्यसै गरी कम्प्युटर पनि हामीले खरिद गरेर ल्याइसकेका छौँ। अब 15, 16, 17, 18वटा वा 19वटा कतिवटा हाम्रो विद्यालयमा चाहिँ पुग्छ। त त्यसको आधारमा चाहिँ अब अध्यक्षज्यू यहीँ हुनुहुन्छ, हाम्रो चाहिँ वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ। यदि त्यहाँ चाहिँ विद्युतको पहुँच लगायत त्यहाँ हामीले दिएको कम्प्युटरको चाहिँ प्रयोगको अवस्था, त्यसको सम्भावना हेरेर हामीले चाहिँ प्राथमिकता राखेर सायद भदौरे पनि त्यसबाट नछुट्ला भन्ने कुरा म राख्न चाहन्छु र त्यसको फलोअप चाहिँ यहाँले निरन्तर गर्नुहोला। तर हामीले कम्प्युटर दिइसके पछाडि त्यसको चाहिँ प्रयोग हुनुपऱ्यो, त्यसको चाहिँ उपयोगमा आउनु पऱ्यो भन्ने कुरा मैले राख्न चाहन्छु। अनि अर्को कुरा मैले जानकारीमा आएसम्म चाहिँ यो भदौरे चुप्टे खानेपानी आयोजनाको समस्या, अब अध्यक्षज्यू पनि हुनुहुन्छ, यो विशेष गरी विद्युतको कारणले गर्दाखेरि मैले त्यो टिमसँग पनि बसेको थिएँ, जहाँ चाहिँ गाउँपालिकाको हिउँदे सभा भइसकेको पनि थियो र त्योभन्दा पछाडि उहाँहरू आउँदाखेरि चाहिँ करिब करिब 25 लाख बजेट चाहिँ थप आवश्यक पर्ने देखियो। तर त्यो फेरि त्यो केन्द्रीय प्रसारण लाइनकै ठेक्का मार्फतै तपाईँको हुने जुन अब ठेकदारले काम चाहिँ समयमा गर्न नसक्दाखेरि हाम्रो आयोजना प्रभावित भएको छ, यसको ध्यान आकर्षण भएको छ। सम्बन्धित ठेकेदारलाई कार्यालयको तर्फबाट पनि बोलाएर सोध्ने र त्यसलाई अगाडि बढाउनको लागि मैले जिल्लाको चाहिँ विद्युत प्राधिकरण अफिसलाई नै भनिसकेको अवस्था छ। आधारभूत विद्यालय भदौरीको घेराबेरासँग सम्बन्धित विषय छ। यो प्राविधिक इस्टिमेटमा अब यहाँ हाम्रो चाहिँ इन्जिनियर सर यहाँ हुनुहुन्छ, उहाँले रवि सर यहाँ हुनुहुन्छ प्राविधिक सर। अब त्यहाँ यो पारदर्शिताको कुरादेखि लिएर यो इस्टिमेटमा केही समस्याहरू भयो कि वा त्यो काम चाहिँ अलिकति गुणस्तरहीन भयो कि भन्ने यहाँको जिज्ञासा छ। यसलाई चाहिँ मैले चाहिँ अब तत्कालै प्राविधिक साथीहरूसँग चाहिँ समन्वय गरेर यो कामहरू किमार्थ मरिण गाउँपालिकाका त्यो योजना मात्र होइन कि हाम्रो हजारौँ योजनाहरू छन्, त्यो कुनै पनि हालतमा हामी क्वालिटीमा कम्प्रोमाइज गर्दैनौँ। र मैले अघि तत्कालै त्यो तपाईँले चाहिँ प्रश्न गर्दै गर्दाखेरि मैले वडा अध्यक्षलाई पनि सोधेको थिएँ कि यसको भुक्तानी भएको छैन भनेको, भुक्तानी भएको छैन भन्ने कुरा आएको छ, कहाँ कहाँ सुधार गर्न सकिन्छ र अझै पनि त्यसलाई चाहिँ अनुगमन गरेर अझै त्यहाँ चाहिँ प्राविधिक रूपमा केही परिमार्जन गर्नुपर्ने वा अहिले चाहिँ बन्दै गर्दैको अवस्थामा तपाईँहरूले त आशंका हुनसक्छ, हाम्रो फिल्डमा पनि हाम्रो चाहिँ जसले इस्टिमेट गर्नुभएको छ उहाँले गएर पनि एकचोटि हेरेर यसलाई चाहिँ हामी हाम्रो कन्सर्नमा आइसकेको छ। यसलाई थप चाहिँ तपाईँहरूले जुन आशंका गर्नुभएको छ त्यो नहुनको लागि कार्यालय प्रतिबद्ध छ भन्ने कुरो राख्न चाहन्छु।
उहाँले तपाईँहरूले राख्नुभएको प्रश्न, उहाँसँग सम्बन्धित प्रश्नहरूको जवाफ दिनुभएको छ। थप उहाँले भनेको कुराहरूमा अझै चित्त बुझेन, जिज्ञासा अझै छन् भने कार्यक्रमको समापन अघिसम्म तपाईँहरूले आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। अब चाहिँ म कार्यक्रममा उठेका प्रश्नहरू, विशेष गरी गाउँपालिका अध्यक्षज्यूसँग सम्बन्धित प्रश्नहरूको जवाफ राखिदिनु हुन मरिण गाउँपालिकाका अध्यक्ष विमर्श मुक्तान प्रख्यातज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सुरुको प्रश्नको जवाफतिर जान चाहन्छु। गैरी भन्ज्याङ मान्द्रे छाप जङ्गार सडकमा चाहिँ हाम्रो बजेट प्राप्त भएन। हामी धेरै पीडित भयौँ, हामीले धेरै ठाउँमा हारगुहार गऱ्यौँ तर भएन भन्ने उहाँको गुनासो छ मानबहादुर श्रेष्ठजीको। वास्तवमै हो, त्यो सत्य कुरा हामी स्वीकार्नुपर्छ। निर्वाचनको बेलामा हामीले त्यहाँ पटक पटक बोलेका छौँ, हाम्रो डायरीमा लिपिबद्ध भएको छ, फेरि पनि काम हुन सकेन। तर मलाई लाग्छ काम हामी ढिलो गर्छौँ, अलि पक्को तरिकाले गर्छौँ भन्ने कुरा पनि यहाँहरूको माझमा म प्रतिबद्धता जारी गर्न चाहन्छु। यस वर्ष हाम्रो वडा अध्यक्षज्यू र मेरो सल्लाह थियो कि सांसद विकास कोषको बजेट माननीय राजन दाहालको सांसद विकास कोषबाट 1 करोड आउने हाम्रो गाउँपालिकामा आउने कुरा थियो। त्यसै गरेर माननीय हाम्रो बागमती प्रदेशको मन्त्री हाम्रो गङ्गानारायण श्रेष्ठज्यूको तर्फबाट 1 करोड आउने र त्यो 2 करोडबाट कम्तीमा पनि त्यो बाटोमा 30 लाख चाहिँ पैसा हाल्ने भन्ने हाम्रो सल्लाह थियो। तर संजोगवश यसपालि संसद विकास कोषको बजेट आएन। नआएपछि हामीले 2 लाख हालेर 3 लाख हालेर त्यो बाटोको अर्थ थिएन। त्यसो हुँदाखेरि हामीले अब आउने आर्थिक वर्षमा चाहिँ यदि सङ्घ र प्रदेशबाट आयो भने आयो, आएन भने गाउँपालिकाको तर्फबाट कुनै हालतमा त्यो खालको हामीले सोचेका छौँ। त्यसको लागि तपाईँहरू धैर्य हुनुहोस्। 1 महिनामा हुन्छ भन्ने कुरा 2 महिना लाग्यो होला, 1 वर्षमा गर्छु भन्ने कुरा 3 वर्ष लाग्यो होला, तर त्यो जे बोलेका छौँ त्यो कुराहरू चाहिँ हामीले गर्दै आएका छौँ। 1 नम्बर वडाको काम गर्नै नसकेको भनेको अहिलेसम्मको भनेको खानेपानीको काम हो। खानेपानीको कामलाई हामी अलिक बृहत ढङ्गले गर्ने भनेर हामीले सोचेका छौँ। त्यसको लागि चाहिँ मधुबनी डाँडामा स्कुलभन्दा यतापट्टि डाँडामा सबैभन्दा ठुलो ट्याङ्की निर्माण गर्ने र डबल लिफ्टिङ गर्ने। डबल लिफ्टिङ भनेको कोखाजुरको पानीलाई एकैचोटि मधुबनी डाँडामा एउटै मोटरले फाल्न सक्दैन। त्यसो हुँदा मान्द्रेतिर चाहिँ एउटा अर्को छुट्टै अथवा यो भन्ज्याङतिर एउटा छुट्टै एउटा ट्याङ्की बनाएर अनि मधुबनी डाँडामा डबल लिफ्ट गरेर फाल्ने र त्यसले चाहिँ 1 नम्बर वडाको कुनै पनि टोल नछुटोस् भन्ने हाम्रो उद्देश्य हो। एक घर एक धारा खानेपानी खुवाउने हाम्रो उद्देश्य हो। त्यसो हुँदाखेरि मलाई लाग्छ केही समय तपाईँहरूले धैर्य गर्नुपर्छ। यस वर्ष सङ्घीय सरकारमा हामीले विशेष अनुदानमा 1 नम्बर वडाको खानेपानीलाई नै प्राथमिकतामा राखेर माग गरेका छौँ। र अर्को हाम्रो मान्द्रे गाउँमा बिजुली पुगेन भनेको छ। अबको प्राथमिकता भनेकै मान्द्रे हो। हामीले अन्य ठाउँमा प्राय मधुबनीमा पनि उद्घाटन गरिसक्यो भन्छ, मधुबनीमा उद्घाटन गऱ्यौँ। अब भदौरेको लाइन सुरुवात हुँदैछ, त्यहाँ दैनिक हाम्रो छलफल भइराखेको छ। त्यो नेवाले गर्ने काम पनि तुरुन्त हुन्छ। अब जिल्ला विद्युत प्राधिकरणबाट हुने काम पनि तुरुन्तै हुन्छ र भदौरेमा बत्ती बल्छ र त्यहाँ भदौरेको खानेपानी आयोजना पनि हामी यो आर्थिक वर्षभित्रमा असारको अन्तिमसम्ममा हामी कुनै हालतमा त्यहाँ सञ्चालन गरेर त्यहाँको नागरिकलाई स्वच्छ खानेपानी र उज्यालो दिनको लागि हामी तत्पर छौँ। त्यसको लागि तपाईँहरूले 1-2 महिना धैर्य गर्नुहोस्, त्यो भित्रमा हामी कम्प्लिट गरेर चाहिँ त्यहाँ उद्घाटन गर्ने, तपाईँ हामी सबै बसेर उद्घाटन गर्ने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। हाम्रो धनकुमार लोजीले उठाउनु भएको छ, हाम्रो प्रभाव पनि हुनुहुन्छ मधुबनीको। कक्षा 7 सञ्चालनको लागि कक्षा कोठा छैन भन्ने उहाँको प्रश्न छ। हामीले उहाँहरूलाई अस्ति पनि छलफल गरेका थियौँ। तपाईँहरूले भौतिक हिसाबले पनि केही कुराहरू सोच्नुपर्छ। हामीले अनुमति दिनुभन्दा अगाडि पनि सोधेका थियौँ, कोठा छैन भने किन तपाईँहरूले अनुमति माग्नुहुन्छ? तपाईँहरूसँग टेबल छैन भने, ब्रेन्च छैन भने, पैसा छैन भने गाउँपालिकाले शिक्षक पनि दिन सक्दैन, अहिले तत्काल भवन पनि दिन सक्दैन भनेर भनेका थियौँ। त्यतिखेर चाहिँ उहाँहरूले सबै थोक छ भन्नुभयो, होइन, सबै थोक छ, ए इनफ पुग्छ भन्नुभयो। आज फेरि पुग्दैन भन्नुभयो। त्यसो हुँदा यस्तै समस्या आउँछ भनेर हामीले उहाँहरूलाई सोधी सोधी हामीले अनुमति दिएका हौँ। हामीलाई थाहा थियो त्यहाँ छैन भन्ने कुरा, तर तपाईँहरूले हामीलाई ढाँट्नुभयो। तर आज सत्य त सत्य नै भयो नि त, होइन? ढाँटेको कुरा लुक्दैन भन्ने कुरा यही हो। हाम्रो तामाङको छोराहरूको फेरि कस्तो भने सिधा भनिदिने क्या, अब लुकीछिपी छैन क्या। त्यसो हुँदाखेरि उहाँहरूले माग्नुभयो, ठिक छ, यो हामी एउटा मरिण सरकार एउटा अभिभावक भएको नाताले उहाँले एउटा आशा गर्नुभएको छ, सकेसम्म हामी त्यसलाई पनि सम्बोधन गर्छौँ। तैपनि तपाईँहरूको तर्फबाट जेनतेन सकेसम्म मिलाएर गर्नुहोला। मधुबनीको चाहिँ चाहना हामीले पुरा गरेका छौँ, खलङ्गाको चाहना पनि हामीले पुरा गरेका छौँ, अब कार्तिकेको चाहना पनि पुरा गर्ने तयारी हुँदैछ। शिक्षक पनि अभाव छ भन्नुभएको छ, अब अस्ति सबै छ भन्नुभएको थियो, अहिले फेरि शिक्षक छैन भन्नुभएको छ। ठिक छ, सकेसम्म हामी यो शिक्षक दरबन्दी मिलानबाट सम्भव भएसम्म त्यहाँ हामी थप्छौँ र हामीले भनेका छौँ तपाईँहरूले त्यहाँ चाहिँ निस्रोतमा शिक्षक चाहिँ राख्नुपर्छ है। सातको हामीले अनुमति दिएपछि निस्रोतमा शिक्षक राख्नुपर्छ। तपाईँहरूसँग भएको पैसाले शिक्षक राख्नु भएन भने फेरि गाह्रो हुन्छ भनेर हामीले भनेका छौँ। उहाँहरूले राख्छु पनि भन्नुभएको छ, अनुमति दिइसक्यौँ, अब राख्नुभयो कि भएन, अब राख्नुहुन्छ कि हुँदैन त्यो चाहिँ तपाईँहरूको कुरा हो। भोलि त्यहाँको विद्यार्थी फेल भयो भने, त्यहाँको विद्यार्थी कमजोर भयो भने अनुमति माग्न आउने साथीहरू जिम्मेवार हुन्छन् फेरि, त्यो चाहिँ तपाईँहरूले विचार गर्नुहोला। हाम्रो लक्ष्मी राणाले राख्नुभएको छ, काम सबै राम्रो छ तर केही कुराहरू अपुग छ भनेर उहाँले राख्नु भएको छ। त्यो चाहिँ अनमीको बारेमा हाकिम सरले भनिसक्नु भएको छ। यो गम्भीर विषय हामी सुरुदेखि नै लागिरहेका छौँ तर सम्भव भएको छैन, किनभने यो लोकसेवा आयोगबाट प्रदेशबाट पठाउँछु पठाउँछु भन्दा भन्दै अहिलेसम्म पठाएको छैन र हामीसँग भएको सीमित छ। 3वटा पिएससीमा एकदमै अनिवार्य चाहिन्छ। त्यसो हुँदाखेरि अनमी अब चाहिँ त्यहाँ हुँदाहुँदै पनि हामीले यहाँ पठाउन सकिरहेको अवस्था छैन। मलाई लाग्छ त्यहाँ चाहिँ कार्तिकेयमा दुईजना अयब छ, होइन, दुईजना अयब छ, एकजना अनमी चाहियो भन्ने छ। यसको लागि हामीले समस्या समाधान गर्न नसक्नुको कारण चाहिँ प्रदेश सरकारबाट तपाईँले निस्रोतमा पनि नियुक्ति नगर्नु भन्ने, होइन, अथवा गाउँपालिकाको चाहिँ आन्तरिक स्रोतबाट पनि नियुक्ति नगर्नु भन्ने र गाउँपालिकाबाट पनि नियुक्ति नगर्नु भन्ने र चाहिँ प्रदेशले पनि नपठाउने, त्यस कारणले गर्दा हामीले त्यो मिलाउन सकेको छैन। सकेसम्म चाँडै प्रदेश सरकारसँग पहल गर्छौँ हामी। अर्को खोप केन्द्रको कुरा छ। अब यहाँ खोप केन्द्र चाहिँ अति आवश्यक जस्तो मलाई लागेको छ। यस वर्ष हामी सल्लाह गरेर खोप केन्द्रको सानो एउटा सामुदायिक भवन निर्माण गर्न सकियो भने, जस्तो एउटा मरुवामा निर्माण भएको छ, त्यसै गरी अहिले टुँडिखेलमा निर्माण हुँदैछ, त्यस्तै खालको एउटा ठाटीमा हुँदैछ भनेपछि त्यो खालको चाहिन्छ भन्ने मलाई लागेको छ। र अर्को अब हाम्रो नरबहादुर प्रसाई सरले राख्नुभएको कुरा, शैक्षिक गुणस्तर उकास्नको निमित्त गाह्रो छ, हामीले चाहेर पनि सम्भव भएको छैन। त्यसको निमित्त चाहिँ मरिण सरकारले कसरी सोचिराख्नु भएको छ भन्ने टाइपले उहाँले प्रश्न गर्नुभएको छ। हाम्रो तर्फबाट हरदम प्रयास गरेका छौँ, एकदमै कोसिस गरेका छौँ, फेरि पनि पूर्ण भएको छैन। त्यो पूर्ण गर्नको निमित्त चाहिँ 28 सालमा बनेको जुन एउटा शिक्षा ऐन छ त्यसलाई चेन्ज गर्नुपर्छ। त्यसको निमित्त चाहिँ नेपाल सरकार लाग्नुपर्छ। मिनबहादुर मुक्तान काकाले राख्नुभएको छ, हाइटार खानेपानी योजनामा चाहिँ पाइपको समस्या छ भन्ने छ। यो चाहिँ अलि सम्बोधन गर्न सकिरहेको अवस्था छैन। वडा कार्यालयले पनि धेरै कोसिस गर्नुभयो, हामीले पनि कोसिस गऱ्यौँ। यस वर्ष बजेटको अलिक कमी भएको कारणले गर्दा, घाटा बजेटको कारणले गर्दा अब यहाँ 4-5 लाखको पाइप चाहिने देखिन्छ। त्यो पाइप हामीले उपलब्ध गराउन सकेका छैनौँ। अब यो नयाँ आर्थिक वर्षमा चाहिँ सुरुमै बजेट व्यवस्थापन गरेर तपाईँहरूलाई पानी खुवाउने प्रतिबद्धता जारी गर्न चाहन्छु। सँगसँगै अब बत्तीको पोल आयो, बत्ती बलेन भन्ने छ। पहिलो फेजको ठेकेदारले काम सम्पन्न भयो। त्यसो हुँदाखेरि हामी पहिलो फेजको चाहिँ ठेकेदारले गरेको कामलाई फरफरा गर्ने अन्तिम तयारीमा छ र अब दोस्रो फेजको ठेकेदारले ठेक्का पारेर 2 नम्बर वडाबाट काम सुरु गर्न थालेको छ। यता रातमाटापट्टिबाट काम केही छुटेको ठाउँहरूलाई समेट्दै आउँदैछ। त्यसो हुँदाखेरि क्रमशः हामी 1 र 2 मात्रै हो अब बिजुली बाल्नको लागि बाँकी। त्यसमा पनि अब धेरै जस्तो एकमै बाँकी छ, दुईमा थोरै मात्रै बाँकी छ। त्यो सकेपछि त्यो सबै टोली दुईमै आउँछ र एकमै आउँछ र एकको चाहिँ टोटल चाहिँ सक्ने गरी 500-700 पोल त तपाईँको कपिलाकोटको त्यो नयाँ बस्तीभन्दा माथि प्राधिकरणमा आइसकेको पनि छ र ठेकेदार पनि आइसकेको अवस्था छ। 28 करोडको ठेक्का चाहिँ गरेको थियो। त्यो 28 करोडबाट हरिहरपुर गढी, मरिन, घ्याङलेखा केही भागहरू, सुनकोसीको केही भागहरूमा बाँकी रहेको ठाउँमा गर्नको निमित्त त्यो ठेक्का भइसकेको अवस्था छ। त्यो काम चाहिँ थोरै ढिलो हुनसक्छ, तर काम हुने अन्तिम चरणमा भइसक्यो, सबै अफिसियली काम सकिसक्यो। अब ठेकेदारले काम गर्ने मात्रै बाँकी छ। त्यो काम गर्न सुरुवात गरेपछि पोलको काम चाहिँ फेरि बिजुलीको काम चाहिँ धेरै लाग्दैन पनि, तार तान्ने मात्रै काम हो। बाल विकासमा हामीले अस्ति एक चरण तालिम बाल विकासका शिक्षक शिक्षिकाहरूलाई तालिम दियौँ। अब यो चौमासिकबाट हामी तलब खुवाउने तयारीमा छौँ। यो चौमासिक चाहिँ अन्तिम चौमासिक चाहिँ बाल विकास पोहोर अनुमति लिएको बाल विकासलाई तलब खुवाउने भनेका छौँ। त्यहाँ केही कोठाहरू केही चाहिँ भवनहरूको चाहिँ अलि राम्रो सुधार भएन भनेर कम्प्लेन गरेको छ। त्यसो हुँदा त्यसलाई अझ तपाईँहरूले व्यवस्थित गर्नुहोला। हामी यो महिनाबाट यो चौमासिकबाट चाहिँ हामी तलब उपलब्ध गराउँछौँ। त्यो चाहिँ करिब असारको अन्तिममा हामी तलब हालिदिन्छौँ। त्यसो हुँदाखेरि यो चौमासिकबाट तलब पाउने गरी हामी व्यवस्था गर्दैछौँ। अर्को कुरा हाम्रो टकेन्द्र राणा सरले राख्नुभएको छ, कार्तिके माविलाई उच्च मावि बनाउने निर्णय गरेका छौँ भनेर उहाँले भन्नुभएको छ। एकदमै राम्रो हो। फेरि मैले यहीँबाट सुझाव पनि दिन चाहेँ, यस वर्ष चाहिँ तपाईँहरूले स्थगित गर्दा अलिक राम्रो हुन्छ कि जस्तो लागेको, किनभने खलङ्गाबाट पनि उत्पादन होस् भन्ने हो। अर्को वर्ष चाहिँ खलङ्गाबाट पनि माविमा पढ्ने, उमाविमा पढ्ने, उच्च माविमा पढ्ने विद्यार्थी निस्किन्छ। त्यसो भएपछि के हुन्छ भने दुईवटा विद्यालयको विद्यार्थी कार्तिकेयमा पढाउँदा अझ राम्रो प्रभावकारी हुन्छ र सुरुवातदेखि नै एकदम राम्रो हुन्छ। अहिले पनि होला 25-30 जना मलाई लाग्छ विद्यार्थी। अझ अब आउने अर्को आर्थिक वर्षबाट चाहिँ शैक्षिक सत्रबाट सुरुवात गर्दा चाहिँ झन् प्रभावकारी हुन्छ भन्ने हो। चाहिँ हाम्रो विजय घिसिङ सरले भन्नुभएको छ, यो भदौरे विद्यालय कम्पाउन्डको बारेमा हाम्रो ओम सरले राखिसक्नु भएको छ। त्यस्तो खालको कमजोर, लास्टै कमजोर छ भने त्यसलाई हामी क्षम्य दिँदैनौँ। होला काम गर्ने क्रममा एकाध ठाउँमा समस्या हुनसक्छ, त्यसलाई सुधार्न सक्नेछौँ भने हामी सुधार्न लाउँछौँ। यदि त्यस्तो चाहिँ मान्छेले खुट्टाले हान्दाखेरि नै भत्किने खालको र मान्छेले त्यहाँ ठेल्दाखेरि नै लड्ने खालको वाल छ भने त्यस्तो वालको लागि बिल पास हुँदैन। सकेसम्म हामी त्यसलाई राम्रो बनाउने नै कोसिस गर्छौँ। त्यसको लागि वडाध्यक्षज्यूले थप फेरि पनि त्यहाँ गएर अनुगमन गरेर सुधार्न सकिन्छ भने सुधार्न लाउने, त्यसलाई केही करेक्सन गर्न लाउने काम गर्नुपर्छ भन्ने लागेको छ। भित्ते लेखन कार्यक्रम र आइसिटी चाहिँ हाम्रो विद्यालयमा परे हुन्थ्यो भन्ने उहाँको माग छ। यसको लागि पनि अब हामी छलफल गर्छौँ। आइसिटी पनि छ हामीसँग, तर अब भित्ते लेखनको कार्यक्रम चाहिँ करिब सकिसकेको अवस्था छ होइन, अब आइसिटी बाँकी छ। भित्ते लेखन चाहिँ आगामी आर्थिक वर्षमा हामी गर्ने गरी तयार राख्छौँ। र अर्को विद्युतको बारेमा मैले अघि नै भने, विद्युत र खानेपानीको बारेमा त्यो भइसकेको अवस्था छ, त्यसलाई त्यही ढङ्गले हामीले तयारी गरिराखेका छौँ। र अर्को भदौरे सिर्थौली सडक स्तर उन्नतिको बारेमा अध्यक्षज्यूले, वडाध्यक्षज्यूले भन्या भन्यै हुनुहुन्थ्यो, हामीले त्यहाँ यो आर्थिक वर्षमा बजेट राख्न सकिएन। त्यो बाटोको लागि पनि हामीले यतापट्टि प्रदेशको र सङ्घको चाहिँ सांसद विकास कोषबाट आयो भने हाल्ने भनेर भनेका थियौँ, त्यो पनि भएन। मिनबहादुर मोक्तानज्यूले जुन राख्नु भएको थियो यता डैटार कुरेनी बाटो, त्यो बाटोमा बजेट परेन। अब पाण्डा दाईको पालामा बजेट पऱ्यो, हाम्रोमा परेन भन्नुभएको छ। ए त्यो हाइटार मैले टिपेको छु, यहाँ कहाँ टिपेको, हाइटारको कुरा छ, त्यो पनि हामी अर्को वर्ष चाहिँ हामी गर्छौँ, किनभने यो वर्ष हामीलाई पनि अलिक झुक्क्याएको जस्तो भयो, त्यस कारणले गर्दा त्यो पुरा गर्न सकिएन। अब यतापट्टि आउँदा हामी भदौरी मुनिको सडकलाई चाहिँ स्तर उन्नति नगरेको खण्डमा, त्यो स्तर उन्नति नगरेको खण्डमा दुर्घटना हुने सम्भावना हामीले देखेका छौँ। ट्र्याक ओपन भयो, तर त्यसलाई मोडहरू मिलाउने, त्यसको चाहिँ जुन लेभलिङ गर्ने कामहरू भएको छैन। कम्तीमा पनि 15 लाखसम्म पैसा त्यहाँ हाल्नुपर्छ भन्ने हामीलाई लागेको छ, किनभने सिर्थलीदेखि भदौरीसम्म त्यति भयो भने त्यो टोटल्ली मोडहरू चाहिँ बनाउने, पक्की बाटो नबनाए पनि कच्ची नै भए पनि त्यो बाटो चल्छ, किनभने त्यहाँ चाहिँ पहिरो जाने अलिकति भत्किने सम्भावना कम हुन्छ, त्यहाँ अलि राम्रो खालको चाहिँ जमिन छ, त्यसको धरातल छ, त्यो तरिकाले हामीले सोचेका छौँ। अर्को हाम्रो लालबन्दी सडकको कुरा गर्नुभएको छ कीर्तिमान दाईले। उहाँले चाहिँ हाम्रो लालबन्दीबाट मधुबनी हुँदै काठमाडौँ जाने सडकको बारेमा के भइराखेको छ भन्ने चाहिँ यो चाहिँ बहुवर्षीय हो। अब यो बजेटको बारेमा सँगै मान्यज्यूले कुरा गरिराख्नु भएको छ। मलाई लाग्छ यस वर्ष त्यो सडकमा बजेट आउँछ। त्यसो आउँदाखेरि चाहिँ हामीले क्रमशः देउरालीबाट मासतिर पिच गर्दै ल्याउने हाम्रो उद्देश्य छ। देउरालीसम्म यसपाला पिच कम्प्लिट हुन्छ, त्यो चाहिँ देउरालीबाट साहानसम्म कम्प्लिट हुन्छ। र त्यसपछि हामी के गर्छौँ भने देउरालीबाट कति सक्छ, 2 करोड आयो भने पनि 2 करोडकै, 10 करोड आयो भने 10 करोडकै चाहिँ देउरालीबाट मासतिर त्यसलाई पक्की बनाउँदै ल्याउने हाम्रो उद्देश्य छ। त्यो बजेट चाहिँ मलाई लाग्छ बहुवर्षीय भएको कारणले गर्दा सङ्घीय सरकारले वार्षिक रूपमा बजेट हाल्नै पर्छ। यो वर्ष पनि 10 लाख हालेको थियो, जम्मा 10 लाख हालेको थियो। अब 10 लाख हाल्न पाउँदैन सङ्घीय सरकारले, 3 करोडभन्दा मुनि पैसै हाल्न पाउँदैन। त्यसो हुँदाखेरि हाम्रो मरिण गाउँपालिकामा अरू केही परेन भने पनि त्यो बाटो पर्छ भन्ने हामीलाई लागेको छ। 3 करोड आयो भने हामी त्यो 3 करोडलाई ठेक्का लाउँछौँ, त्यहाँबाट कहाँसम्म आइपुग्छ त्यहाँसम्म हामी गर्छौँ। मलाई लाग्छ 3 करोडभन्दा बढी आउनुपर्छ भन्ने हो। र अर्को हाम्रो दौलत सरले राख्नुभएको छ यो तामाङ भाषाको बारेमा पुस्तक ढिलो आयो भन्ने कुरा छ। पुस्तक हामीले तामाङ घेदुङलाई नै जिम्मा दिएको हुन्छ, घेदुङको साथीहरूले नै ढिलो गरेको हुन्छ। त्यसो हुँदा पोहोरको साल पनि मैले अन्तिममा अलिक गाली गरेरै ल्याउनु पर्ने अवस्था भयो, किनभने पुस्तक छापिसकेको छ, हामीले पनि यहाँबाट भुक्तानी दिइसकेको छ, पुस्तक आउँदैन। किन आउँदैन भन्दाखेरि उहाँहरूको बिचमा चाहिँ केही कारोबारहरू के के चाहिँ अब समस्या रहेछ, त्यो समस्या पनि पछि हल गरेर हामीले ल्याइयो। यसपटक पनि हामीले 4 लाख रुपियाँ बजेटबाट 3 दिन तालिम पनि दियौँ। त्यही बजेटबाट हामी के गर्दैछौँ, अब पुस्तक निर्माण गर्दैछौँ दुई कक्षाको। त्यसो हुँदा हामीले त्यसलाई थप व्यवस्थित गरेर अझ चाँडो ल्याउने गरी सल्लाह गर्छौँ। मधुबनी खानेपानीको समस्या मलाई लाग्छ अहिले सञ्चालन भइराखेको ठिकै थियो, राम्रै थियो, केही कारणले त्यहाँ रोकिएको होला। थप अब चाहिँ प्राविधिकहरू थप सहयोग चाहिएको खण्डमा हामीले गाउँपालिका तर्फबाट गर्नेछौँ। तपाईँहरूले पनि त्यहाँ चाहिँ त्यसको मुहानमा गएर हेर्नु पर्यो र लामो खडेरीको कारणले मलाई लाग्छ मुहान सुकेको कारणले त्यहाँ पानी नआएको होला।
उहाँले दिनुभएको जवाफले तपाईँहरूको जिज्ञासाको प्रश्नको जिज्ञासा मेटाएको छ र अब हामी लगभग लगभग कार्यक्रमको पनि अन्तिमतिर आइसकेका छौँ। आजको यो सार्वजनिक सुनवाई कार्यक्रममा यो कार्यक्रममा वडा अध्यक्षज्यूसँग सम्बन्धित प्रश्नहरूको जवाफसहित यो कार्यक्रम पनि समापन गरिदिनु हुन म मरिण गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष हिराबहादुर गुरुमाछानज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
म वडाको अध्यक्षको तर्फबाट, वडाको अभिभावकको तर्फबाट हेरिराख्दा केही कुराहरू अरू पनि छ, समस्याको रूपमा देखा परिरहेको छ, हामी हल गर्नुपर्छ भन्ने पक्षमा लागिराख्दै गर्दा ढिला भइराखेको अवस्थाहरू यो यहाँहरूले अझै पनि ती एक दुईवटा कुराहरू राख्नु भएको छैन। त्यो कुरालाई हामी सरकार प्रमुख यहाँ पालिकाको चाहिँ प्रमुख प्रशासकीय अधिकृत हाम्रो हाकिम साहेब साथमै हुनुहुन्छ र हामी बाँकी कुरा भोलिको दिनहरूमा अफिसमा बसेर छलफल गर्ने र समाधान गर्नेतर्फ हामी लाग्दछौँ। त्यो कुराको प्रतिबद्धता जाहेर गर्न चाहन्छु। साथै सम्पूर्ण प्रमुख अतिथि र विशेष अतिथि सबै महानुभावहरूलाई यो तातो घाममा, टन्टलापुर घाममा पनि चाहिँ यो महत्त्वपूर्ण कार्यक्रमलाई समय दिनुभएकोमा धन्यवाद आभार प्रकट गर्दै यो कार्यक्रम सकिएको घोषणा गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।